कैँचले रोड बिजनबारी। यो चाहिँ गोर्खाहाट रहेछ, हाम्रो भाइ छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो YouTube channel US blog you Mangesh Suwarna food village and travel. अनि तपाईँहरूलाई देखाउँदैछ है त गोर्खाहाट बिजनबारी। आमामा, टुम्बाहरू रहेछ नि, टुम्बाहरू, तम्बुराई मासु। यहाँ ढेसी भैँसी रहेछ, बफ, नेवार बफ छोइला अरे, यहाँ बफ छोइला रहेछ, बफ छोइला के हो भाइ? छोइला भनेको चाहिँ है, बफ छोइला।
हेल्दी।
Okay okay, यहाँ त अहिले यता हुँदो रहेछ। अझै भाइसँग आएको दुई भाइ, हाम्रो नितन भाइ, एट the same time हाम्रो साथीहरू छ उता आउँदैछ। ए हो, ए मोमोजहरू खालि छ, मोमोजहरू, सेलरोटीहरू रहेछ त्यहाँ। यहाँ पोलेको मासु रहेछ, पोलेको मासुहरू। यो चाहिँ फ्रेस जलेबी हुँदो रहेछ है हो। माफ गर्नुहोस् है, हाम्रो खास मान्छेहरू चाहिँ यता घुम्दैछ। के रहेछ तल चाहिँ हौ? तल के रहेछ हौ? तल जानु विश्व खै विश्व ल ओह्रालो नजानु अरे हौ, गाडी राख्नु गयो के हो ओह्रालो साथी त हौ। होइन म त गएँ, मैले स्कुटी माथि राखेको छु नि त हौ। यहाँ चाहिँ सेकुवा हुँदो रहेछ। कसरी हो दाजु यो चाहिँ? कसरी हो दाजु यो चाहिँ? 100 है। सुँगुरको रहेछ यो चाहिँ, पर्क पो रहेछ त। कहाँ गयो हाम्रो साथी, कता गयो हौ? होइन एकछिन एकछिन, यता पुच्का। आम्मामा, सुँगुरको मासु बनाएको हौ। त्यो इस्कुसहरू हेरिहाल्छ है। दालहरू रहेछ यहाँ चाहिँ। ए अर्ग्यानिक सब्जीहरू रहेछ यता। काँक्राहरू, बिँहरू चाहिँ कसरी हो दिदी? 100 रुपियाँ है। यहाँ बिजनबारीको नि, यहाँ माथितिरको होला नि, नोरको काँक्रा रहेछ। इस्कुसहरू चाहिँ कसरी छ यहाँ चाहिँ? यो भेन्डी चाहिँ यहाँको रहेछ, यो भेन्डी पनि लोकल भेन्डी हो यो चाहिँ। फेरि मोमोज हो, यहाँ चाहिँ मोमोज हुँदैछ, मोमोज यहाँ रहेछ नि त। बहिनी ठिकै छ? ऊ गाडी यहाँ छ, जाउँ। 100 अरे नि त हौ, सुँगुरको रहेछ नि त्यहाँ पोलेको मासु। गोर्खा त्यतिको ठिकै छ है, गरम भएन खोला हौ। के भन्छ हौ तलै निकै लामो पर्छ त अहिले त हौ है। ए हो र, बिजनबारी हेरिहाल हौ। यो त तोम्बा होइन कोदोको, यहाँ है कोदोको सुरुप्पै तान्ने रहेछ नि त, तातो पानी हाल्दै है बाट। माछाहरू
दालहरू रहेछ। यो उकालो जाने चाहिँ कता अरे बाटो?
यो नोर बस्ती जाने माथि बिजनबारी। यो त के हो, चिकन? कसरी हो त यो चाहिँ?
100 रुपियाँ। यो चाहिँ के हो? यो अन्तिमको टाक्रा टुक्री चाहिँ सेकाइदिएको।
ए यो रहेछ हौ कर्ची मर्चीहरू। आइ है, अब हामी पनि त रोल खाऊ न, रोल चटपटी।
तपाईँ के खानु?
म नखानु पऱ्यो हौ भाइ, ल म खान्न केही, बुइ खान्न म चाहिँ।
के खानु? त्यो फापरको जुलाई पाउँछ रहेछ खानुले।
के खानु भाइ
त्यो दाजुले खान्छ अरे, म ल्याइदिन्छु।
तपाईँहरू? खानु के खान्छ?
चिया खाने कि कफी खाने हौ? चिया चाट चिया खाने होइन, स्प्राइट छैन नि।
म स्प्राइट खान्छु नि, स्प्राइट स्प्राइट।
चिया रहेछ, कफी रहेछ, चिया रहेछ। चिया खाउ न, चिया नि तिमी चिया खाऊ ल। चारवटा दिने अझै।
तपाईँ चाहिँ के खाने अरे फापरको?
फापरको जुलपी पाउँछ अरे हौ, मितेन ल्याउनु फापर भनेको चाहिँ नि अब
फापर भने चाहिँ के हो दा?
बाइबलमा पनि छ नि फापर।
कोदो घाँटी दुखेको जाति हुन्छ अरे नि त।
ए
सालीको थाहा छ गन्ध याद छैन।
हामी चाहिँ अहिले बलाबासबाट आएको है, घुम्दै घुम्दै घुमेर अब एकछिन हाट हेर्नुको लागि, गोर्खे हाट हेर्नुको लागि हामी आइपुग्यौँ है। कस्तो लाग्यो तपाईँलाई?
बलाबासको स्काई वकमा
दामी छ त है पक्राइ त।
उहाँले गरेर
स्पिड कुदिदिएको नि दिपङ्कर,
गरेन?
तपाईँले ब्लग बनाएन?
दिपङ्कर स्पिड कुदिदिएको बालाबासको।
तपाईँको भाइ पक्राइ चाहिँ दामी रहेछ है, यतिले कति मजाले पक्रायो
होइन, ब्लगरहरू त्यसरी पक्राउँछ नि त,
हेर्ने हो, हेर्नु
हो र।
ब्लगरहरूले त्यसरी पक्राउँछ।
न है। तपाईँलाई कस्तो लाग्यो आज स्काई वाक चढेर हिँड्नु न?
राम्रो, एकदम राम्रो थियो,
हेभी कुदिदियो नि है। कतिको स्पिडमा, कतिको स्पिडमा
कतिको स्पिडमा कुद्नुभयो अरे तपाईँ?
भाइले, कतिको स्पिडमा कुद्यो बालाबासको त्यो उयो स्काई वक?
80 थियो होला हौ।
होइन, म त 100 जस्तो लाग्यो, 100 अबभ लाग्यो।
ए दुध है, मलाई मिल्क दिनुहोस् न है, मिल्क चाहिँ एउटा मिल्क चाहिँ यता होइन, चिया भने होइन त,
म मारेको क्या कफी खाइदिएँ मैले।
कफी खायो?
हजुर,
चिया छैन? ए कफी दिनुहोस् दिनुहोस् दिनुहोस्, कफी दिनुहोस् न, एउटा दिनुहोस् न, एउटा खाइदियो ल कफी।
हामी भेटेको प्रोग्राममा।
म कफी खाएँ ल त,
ल ल ल,
तपाईँलाई होइन हौ।
20 वटा मैले खाएँ नि त।
ए चिया दुईवटा दिनु अरे।
के बनेको अरे?
ससेस अरे हौ।
अरू बेला तपाईँको यस्तो हुन्छ होइन अनुहार।
स्वागत छ है तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लग। हामी कैँजली रोडमा छौँ, गोर्खे हाटमा। यो सन्डे खालि हो दिदी यहाँ आफ्टरनुन? ए बिहानदेखिको हो नि? ए बिजनबारी, त्यही त बिजनबारी आएको त बन्द रहेछ कि?
अनि अघि
ए बिहानदेखिकै हो नि है। ए तपाईँहरू बिहानदेखि नै हुनुहुन्छ यहाँ? ए यो के बनिँदैछ अहिले चाहिँ? बिफ ससेज है। बिफ ससेज यहाँ पाउँदो रहेछ है। तपाईँहरू बिफ प्रेमी हुनुहुन्छ भने हजुर ल बफ र बिफ रहेछ है, तपाईँहरू आउनुभयो भने यहाँ आउँदा हुन्छ। के भन्छ यो दोकानलाई तपाईँहरूको? तपाईँको नाम के भन्छ? अलिसा सुब्बाज्यूको दोकानमा तपाईँहरू आएर बफ र बिफ है लिनुहोस् है।
के भन्दैछ?
म टिप्दिनँ हौ, टिप न केटाहरूले।
त्यो होइन भन्नु
कति छ भनेर?
छ भनेर
20 रुपिस।
पाउने चाहिँ 1000।
ए राम्रो छ त। ल आयो त अन्त।
दादा
ल हेर्नुहोस् है, हामी चाहिँ यहाँको छ, रमाइलो भइरहेछ केटाहरू।
अर्को सन्डेको लागि पनि छ एउटा यो।
यो मात्रै गरेको
चोप्स ल्याउन मलाई अलिकति, एक चम्चा खाऊँ भाइ, अलिकति लिएँ ल म एक चम्चा। होस् होस् होस्, यही लिन्छु नि अलिकति।
यो
कुसलीको त जाउँ न। आमा के हो खान्छ भने पनि सोध्दैन त अन्त हामीलाई त, एक्लै हेर त यहाँ हालेको। आमामा। हुन्छ पर्खिनुहोस् ल, दिनु दिनु।
अलिक जोगिनु चाहिँ त्यो नढेसिनु चाहिँ त्यो।
ए लितेक लितेक रहेछ नि त है। खै खाऊँ है।
किनभने मैले गन्ध फेरि
न दामी छ,
आयो फापरको
दामी खाइदिउ त हौ।
गुरु
त्यहाँ चाहिँ दामी रहेछ त हौ यो त, अन्त दामी लाग्यो यो, मिठो रहेछ। ए हुन्छ हुन्छ, यही खानु पऱ्यो है मैले। दामी हुँदैछ यो चाहिँ।
जुलापी पनि दामी लाग्यो।
फापरको फुलको
फापरको होइन
कस्तो हुन्छ फापर भनेको तपाईँलाई त हुन्छ नि है।
फापर भनेको उयो सानो सानो हुन्छ हो, दाना दाना, तर उयो टाइपको हुन्छ, जुलाबी टाइपको साइज हुन्छ,
हजुर। ए त्यो भएर त यो दोकानमा पनि भिड छ, उ तल भिड छ त्यो दोकानमा पनि।
सानो
यो जलेबी पाउनेमा पनि भिड छ।
के हो न?
ओ तेरि हो, कत्रो बज्यो हौ त्यो गाडी त हौ।
यहाँ हेर्दा यत्रो यत्रो हुन्छ, यत्रो यत्रो
हुन्छ है तपाईँकोतिर है।
हाम्रोतिर हुन्छ।
हामी त आज नयाँ कपल्सहरूलाई खासमा चाहिँ डुलाउनुको लागि आएको उहाँ र यता अब दाजु र दिदीलाई हो
हजुर हो,
है। ट्राई गरिदिउँ फापरको जलेबी।
मलाई राम्रो लाग्यो गोर्खा। यता भन्नु,
भयो अहिले सिक्किमबाट राम्रो आयो है, रिकमेन्ड के पो भन्छ, कम्प्लिमेन्ट्स राम्रो आयो। कस्तो लाग्यो अरे तपाईँलाई?
दामी लाग्यो, रमाइलो लाग्यो।
तपाईँलाई
यो राम्रो लाग्यो, गोरुको फापर
गोरुको फापर भन्दैछ फेरि हेर्नु न।
अन्त यो के हो?
फम्बी फम्बीको हो।
लाफिङ
तिमी हो त्यसो लाफिङ हो।
लाफिङ म रहेछ।
ला
ल्या उ चिया चपेको।
दालाई
लाफिङ लाफिङ।
तिमीले तर नखाऊ लाफिङ।
गोरुको फापर राम्रो लाग्यो रे। दालाई गोरुको फापर राम्रो लाग्यो रे।
पुग्दैन नि अब घुम्नुले पाएन अन्त।
माग्नु अझ एउटा माग्नु।
लास्ट इयर हो।
It's not for me. यो मेरो लागि होइन, त्यस्तै होइन।
ला प्रभु झऱ्यो।
गोरुको फापर राम्रो लाग्यो भने तपाईँलाई?
यहाँ
गोरुको फापर राम्रो लाग्यो त। तपाईँलाई कस्तो लाग्यो? यो खान्छु। यो रोल हो कि के हो? यो रोल जस्तो है।
लाफिङ अरे हौ।
के को रहेछ यो चाहिँ? के को रहेछ यसको?
हेरेको
हजुर तपाईँले यो राम्रो लागेन?
फम्बीको याद आयो नि हौ।
टेस्ट लागेन तपाईँलाई?
खै मलाई त केही आएन, टेस्ट आएन।
जलेबी खाएर पो त खै म ए खाइरहेको छु। कुस
टेस्ट गर्नु नि तपाईँले एउटा मात्रै टेस्ट गर्नु नि त।
हो भयो खाउ त,
मिमी लगाएको रहेछ हौ। वाइ लाग्छ क्या।
भयो खाउ त। के को यो मासुको हो यो चाहिँ खासमा चाहिँ?
होइन के हो कि
होइन हौ। खाऊ न भनेको, खाऊ न भनेको।
वाइ लगाएको रहेछ।
लाफिङ भन्छ कि
यो छ हौ सुँगुरको छाला जस्तो, सुँगुरको छाला जस्तो रहेछ, सुँगुरको छाला जस्तो रहेछ बोक्रा। भयो हो, म भयो हो। मोमो चाहिँ के को दिदी हो?
चिकन टाइपको।
चिकन टाइप हो। मोमो सकेछ, टाइपो रहेछ।
यस्तो छ है, हेरिहाल्नु।
ए खै देखाउनु त। आमा यो रहेछ। यो चाहिँ कसरी हो? 50 अरे, एउटाको 50, 100 रुपियाँ पाएको रहेछ है।
खाऊ गयो।
जसको छ बुढा यो हालिदिनु न।
उहाँ छ डस्टबिन, उहाँ दादालाई त उता
यो हालिदियो त यहाँ दादा।
चिकनको रहेछ यो चाहिँ। यता चाहिँ पर्क।
यो पनि
पर्छ टेस्ट गरिदिउँ है बाट।
यहाँ दियो।
आधी
यो चाहिँ 100 अरे पाट। यतिलाई 100, यतिलाई 100।
लु खाने
यो खालको यो कहाँ हान्नु सक्छ?
खाउ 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 डल्ला म यो म खान्छु ल, यो खान्छु म। नानी तान न आधी, आधी तान न बाट, म यो खान्न नि आधी। होइन मलाई ज्यादा भयो नि त, खाउ न आधी। दा आधी खाने भाइ,
दादा बिजन दादा
तान्नु त। प्रभु धन्यवाद तपाईँलाई। गर
Not bad.
अर्को ए
के गर्नु गयो?
एउटा भए
बस्नुहोस् है लु, बस्नुहोस् है।
गाडीमा गएर चाहिँ अब
हुन्छ यहाँ आउनुहोस् है ल। केटाहरूले खाँदैछ लोकल यहाँकै भाइहरू? नोर हो कि यहीँ हो? चैनपुरे? ए अगमचोक हो। ल बस्नु बस्नु ल। मेरो स्कुटी पर छ। यता चाहिँ खम्बुराई मासु, भैँसी मासु रहेछ नि यो चाहिँ हो। यता तोम्बा रहेछ फेरि हो, तोम्बा हुँदैछ। यहाँ ग्यारेजहरू छ, रमाइलो हुँदो रहेछ हौ। तर कस्तो लाग्यो भाइलाई? सानो कति सालको बादमा हाम्रो भाइ चाहिँ मेरेबुङबाटै हो। अब भाइ चाहिँ गान्तोकमा अहिले उहाँ एज अ प्रोफेसनल टिचिङमा हुनुहुन्छ। सो त्यही भएर आज भाइलाई पनि लिएर हामी आएको यता भाइहरूसँग। फेरि स्पोन्सर पनि भाइहरूले नै गर्नुभयो, हामी त कुदाउने खालि हो। पानी छ यहाँ अलिकति त, एउटा पानी। बिजनबारीबाट ओह्रालै ओह्रालो आएर अहिले हामी पुल बजारमा छौँ। पर पुल बजारको बोर्ड हो। तेल हाल्दैछ साथीले, लोकल पेट्रोल पम्प बन्द रहेछ। ए यहाँ यो खोलेको रहेछ है, यहाँ रहेछ अफिस। यस्तो सामानहरू पनि आउँदो रहेछ है, फ्रिजहरू पनि अनलाइन मगाएको। यो त 6 फिटको होला है भाइ है, 6 फिट होला है। यो गाडी पनि 3 लाखमा बेच्छु भन्दै थियो साथीले, होइन बट यो गाडी पनि 3 लाखमा बेच्ने भनेको होइन तिमीले?
अर्को ल्याउँ भनेको साढे दुई दिइहाल्छु।
3 2.5? आमा डिस्काउन्ट गरिदिएको फेरि 50,000। इन्स्टेन्ट गर्नेहरूलाई, फोन गर्नेहरूलाई 2.5। आमा लु 3 लाख भन्दै थियो, लु 2.5 अरे इन्स्टेन्ट हो। अब तपाईँहरूले फोन गर्नु भने चाहिँ नम्बर भनिदिइहाल, नम्बर भनिदिइहाल, तिम्रो फोन नम्बर भनिदिइहाल।
738 405 4835।
738 405 4835। लु नम्बर पनि यही छ है। लु taxi number paper up to date.
Taxi number paper up to date.
अहिले नै कल गऱ्यो भने चाहिँ 2.5 अरे है, नभए भने चाहिँ 3 भन्दै थियो, अब 3मा हाल्नेवाला छ। ए एन्ड्रोइड सिस्टम हो सबै यो गाडी हो। 3 लाखमा बेच्छु भन्दै थियो, अहिले अब इन्स्ट्यान्ट यो भिडियो हेरेर फोन गर्नेहरूलाई 2.5 मै दिन्छ अरे यो गाडी। एन्ड्रोइड सिस्टम हो यो, हेर्नुहोस् होला, एन्ड्रोइड सिस्टम एकदम दामी छ। ट्याक्सी नम्बर ए, डकुमेन्ट्सहरू पनि अप टु डेट छ अरे। अर्को ल्याउनेहरूले हो। ए ल है, तपाईँले टचअप अलिअलि चाहिँ अब तपाईँहरूले गऱ्यो भने हुन्छ, नभए एकदम फेन्टास्टिक छ गाडी। कसले अर्को ल्याउनेहरूले तपाईँहरूले हेर्दैछ भने चाहिँ अब ल हाल्नु पऱ्यो। यो चाहिँ पुल बजार, ठाडो उकालो सिधै दार्जिलिङ सिलगढी जाने बाटो। यता लेफ्ट, हाम्रो लेफ्ट, तपाईँहरूको राइट, उताबाट आउनेको राइट, सिधै सिक्किम जाने। सिक्किम मेन चाहिँ अब सिक्किम जोड्ने बाटो, जोरथाङ निस्किने बाटो हो त। यताबाट सिधै जोरथाङ, दार्जिलिङ पनि छ परबाट जाने हो, तर जोरथाङ चाहिँ ज्यादा यताबाट सिक्किम कनेक्ट गर्ने बाटो यो हो। अन्त यता चाहिँ अब बिजनबारी, कैँजली, रिम्बिक यो उकालो हो। त्यस्तो पो छ है। यो चाहिँ पुल बजार, one of the oldest market भन्छ खासमा चाहिँ दार्जिलिङमै पुल बजार चाहिँ। तर यहाँ चाहिँ अहिले शुक्रबार मात्रै सब्जीहरू पाउँछ हो। अब हामी जाने त्यहीँ आउँदैछ गाडी, तपाईँहरू भएकोमै आउँदैछ है गाडी, त्यहीँ आउँदैछ, त्यहीँ बस्नुहोस् तपाईँहरू। के हो त्यो? ए मेरो बदला पनि खाऊ तिमीले, मेरो बदला खाऊ तिमीले, मेरो बदला तिमीले खाऊ।
हुन्छ धन्यवाद।
ल त यो चाहिँ एक बाइट खान्छु म, खाम ल।
खाँदिनँ।
हाम्रो बदलामा यतै खान्छ दुईजनाले, खुसी र उसले खान्छ नि सेबर्नाले। के हो यो?
मकै।
यो खानुपर्छ, यो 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 खानुपर्छ, यो यो यो। ल ए
8 बजी।
ए लगिदिनु लगिदिनु। यो यहाँ हाम्रो दाखमा चाहिँ दाउरामा पाकेको पाउँछ है यहाँ चाहिँ एकदम, होइन त? हेरिहाल्नुहोस् होला है। हामी बिजनबारी गइरहेको हौ त, बल्ल गएको थियो कि एकछिनमा डल झरेको। ए माइरीबुङको हाटमा फर्स्ट हाट गर्ने चाहिँ हाम्रो दाहरू है।
यो पकौडामा हालिदिनु न बिस्कुट।
दामी यहाँ दाउरामा पकाउँछ है दाले, आएर खान्छ ल।
नहालिदिनुहोस्।
गयो त ल, गरम छ ल, गयो त ल।
17 है।
ल अब चाहिँ हामी गयौँ, लाग्यौँ है। सो अहिले चाहिँ हामी यहाँ प्रायः हामी यहाँबाट भिडियो बनाइरहेका छौँ चुङथुङ है, चुङथुङ कमान बन्छ भनेर स्कुटी मैले त्यहाँ थन्काएँ राखेको छु। यहाँ आइपुग्यो साथीहरू, मेरो मायालु, मेरो डार्लिङ आज एकदम प्रिसियस एन्ड ब्युटिफुल भइरहेछ है। हेरिहाल्नुहोस् यहाँ, कस्तो राम्रो भइरहेछ आज। आमा हेऱ्यो होला।
बुढाले राम्रो छ भने त कसले भन्छ है?
मकै खाँदैछ, मकै उयो खिचेर लाग्छ।
कस्तो रहेछ बाट?
बिचरा गाडीको अघि आएको त।
भयो भयो।
बन्द छ यो कमान है बाट, हेर्नुहोस् न जहाँ खोलिनुपर्छ है यो कमान। के कस्तो लाग्छ तपाईँलाई? हेर्नुहोस् त्यस्तो छ है भ्यू चाहिँ नजारा। सो हामी कहाँ कहाँबाट आयो? बलाबास साथीलाई चाहिँ हामीलाई पुल बजार बिजनबारी डल्लै घुमायो हो
मसला सोध न, मसला हौ, मसला मसला
हो। अन्त टक्कै आज ओनर चाहिँ हो यो गाडीको पनि, उहाँलाई फोन गर्नुहोस् होला।
मसलाले सोध न, मसलाले भन्छ हौ। आजको ट्रिपको बारेमा भन्नु त मसला अलिकति।
कस्तो लाग्यो तपाईँलाई बहिनीलाई?
मसलाले अनि म
इन्जोय गरेको छु।
उहाँले बोले नि, अघि बोले नि, अघि बोले नि।
एकदम दामी, एकदम ब्लेसेड है।
यहाँ हाम्रो खास चाहिँ उहाँहरू हो नि त,
हाम्रो आज के पो भन्छ, हामीलाई जहिले पनि हाम्रो सानो सानो ट्रिपहरूमा नि हामीलाई इन्करेज गर्ने होइन, जहिले पनि हिँड न, खाऊ न, घुमौँ न भन्ने हाम्रो महेश प्रेरणा, नामै महेश प्रेरणा हो।
प्रेरणा हो नि त अन्त सर।
अन्त एकदमै
यता चाहिँ जे खाउ न भन्दा जे पनि खाइदिने।
ल्या
हामीहरू चाहिँ है
ग्रुप फोटो खिचौँ होइन?
मलाई खिचिहाल्नु भने ग्रुप स्पोन्सर हाम्रो जहिलेको पनि स्पोन्सर चाहिँ उहाँै हो है, महेश सर।
प्रेरणा दा हो नि त उहाँ त। अन्त दा यो कमान बन्द छ, के छ भन्नुपर्ने यहाँ चुङथुङ कमान बन्दको बारेमा? खोलिनुपर्छ के हो
हजुर, त्यो त एकदमै खोलिनुपर्छ नि हौ।
खोलिनु त पर्ने हो कि, तर स्थिति कस्तो नाजुक भएको छ है,
त्यो त हाम्रो मनको कुरा हो नि, सबैको हृदयको कुरा हो।
है?
चुङथुङ कमान खोलिनुपर्छ, अनि चुङथुङ कमान खोल्नुहोस् भनेर प्रार्थना पनि गर्नुपर्छ हो।
गरिरहेको छ हामी त।
किनभने यहाँको प्राय
पलायन भइसक्यो नि हौ कतिवटा त, कति त।
80%देखि 90% मान्छे चाहिँ मर्कामा छ नि अब, तर उनीहरूले त्यो कुरोलाई बाहिर देखाउनु सकेको छैन हो।
यस यस त खोलिनुपर्छ कमान, हाम्रो चुङथुङ कमान खोलिनुपर्छ।
खोलिनुपर्छ। अब कस्तो माया लाग्दो भएको छ हेर न कमानहरू सबै
हरि चाहिँ मलाई दामी मन परेछ।
यस्तो चाहिँ तपाईँहरूको कमेन्टले पनि धेरै हेल्प हुनसक्छ।
गाछहरू पनि
सो तपाईँहरूले यो कमानहरू खोलियोस् भनेर तपाईँहरूले अलिकति त्यसलाई इनिसिएटिभ लिइदिनु राम्रो हुन्छ हो। होइन त्यस्तो झारहरू बसेको छु यो। गान्तोकको हो त, गान्तोकको हो त।
यता पनि दामी निस्किन्छ हौ, यता पनि दामी निस्किन्छ। तपाईँ यता बस्नु ल, यता बस्नु ल।
नितिन छँदैछ है। खाएको चाहिँ नआउला तिमीहरू आउने होला।
पुल बजार, पुल बजार यहाँ माथिबाट बिजनबारी, यो सबै बिजनबारी।
यता यता फर्किनु न। होइन हौ, अनुहार चाहिँ त्यता, तर हेर्नु चाहिँ यतै, बुझ्यो?
उयो त्यो चाहिँ हाट लागेको चाहिँ यो गैरी हो नि त।
आँखा त घुमाउनु सकिन्छ नि त, आँखा त माथि।
अहिले त हामी त्यहाँबाट आएको नि त यो। ए यो गैरीमा चाहिँ अहिले चाहिँ हामी हाट चाहिँ यहाँ थियो नि त।
यो फेस हुन्छ नि, यो सर्फेस यहाँ हेर्नु, यो सर्फेस यता उता फर्काउनु, तर हेर्नु चाहिँ यतै हेर्नु, आँखा चाहिँ यतै टेढे पाराले क्या।
यो एरिया छ नि, यहाँ यो एरिया, यो गैरीमा चाहिँ हाट लागिरहेको छ नि त हो बिजनबारी। माथिल्लो बाटो बजार चाहिँ त्यहाँ छ, लोकेट त्यहाँ छ, हाट चाहिँ त्यहाँ छ।
अँ
उसै टेढै पाराले हेर्नु भन्दैछ, हेर्नु।
अन्त बुझ्दैन होला।
ल अब ग्रुप फोटो खिच्ने होइन, लु खिचौँ।
हो नि भाइ, यहाँ अब यहाँको त म प्रायः प्रायः अब सामानहरू पनि भइसक्यो होला नि, सिज हुने उयसमा भयो होला नि। पर उपर म्यानेजरको त्यो गाडी राखेकोहरूको त त्यो गाडी टायरै छैन, चारटै टायरहरू छैन, इँटाहरू मात्रै राखिरहेको छ, टायर छैन, त्यस्तो भइसकेको छ नि, माया लाग्दैछ
हुन्छ।
टेन्सन छैन, सब दिल्ली बम्बई।
यस्तो।
लु फोटो खिच्नु।
खर्च
त्यो नानीलाई के गर्नु लु भन्नु छैन त्यो
तर स्कुलहरूले पनि, हाम्रा स्कुलहरूले पनि स्पोन्सर गरेको छ नि है, कतिवटा है।
गरेको छ। यसपालि हाम्रो नानीहरूलाई डल्लै चुङथुङ हाई स्कुलको डल्लै नानीहरूलाई चाहिँ नि त्यो एउटा अस्ट्रेलियन एउटा हाम्रो टिचरको एउटा साथी रहेछ, उसले गर्दै डल्लै ल्याएर डल्लै।
ए है, कतिवटा गरिदियो है,
साह्रै दुःख लाग्दो स्थिति छ नि होइन, हाम्रै नेपाली अस्ट्रेलियामा काम गर्दो रहेछ, अस्ट्रेलिया।
दामी नि हौ है, दामी दामी।
त्यो हाम्रो टिचरकै साथी रहेछ।
अब हजुर हजुर हजुर। ओके, यसरी यो भ्लगलाई हामी यहाँ बन्द गर्दैछौँ। So stay blessed and strong. See you in the next vlog. Bye. God bless you all.